गाइस, यहाँ दिदीबहिनीको परिसक्यो गाइस, भटभटे नि जस्तो भयो। अब स्टोरी चाहिँ गाइस मलाई त्यसको हाँसिरहेको छु। बल्ल आएछ हेडमास्टर। You where going? आजको शनिबार चाहिँ यस्तै हुँदैछ साथीहरू। मलाई नदेखाउनु। हाम्रो इम्प्रेसन फोटो। तिमीहरू के खाले स्टुडेन्ट हौ? हेलो युट्युब फ्यामिली, दर्शन नमस्ते, welcome or welcome back to my channel. मेरो आजको अर्को भ्लगमा हजुरहरूलाई स्वागत छ। अनि सदाको शनिबार चाहिँ आजको शनिबार पनि म आइसकेको छु स्याटरडे सिरिज, स्याटरडे भ्लग लिएर। मेरो चाहिँ जहिलेको भिडियो स्याटरडे स्याटरडेको मात्रै हुन्छ, अरू चाहिँ बारै छैन भन्नुहुन्छ होला। अरू बार चाहिँ म भ्याउँदिनँ, तपाईँहरूलाई पनि थाहा छ। अनि अहिले चाहिँ म किचनमै छु, खानाहरू बनिसक्यो, सब्जी पाक्दैछ हो। अनि हिजो चाहिँ मेरो बहिनीहरू आएको छ, मेरो बहिनीहरू दुईजना बहिनीको साथीहरू आएको छ। अनि उनीहरू चाहिँ अहिले छठमा गएको छ, मम्मीहरू पनि सबैजना छठमै हुनुहुन्छ। अनि म पनि अब यो सब्जी पकाइसक्छु, अनि म तपाईँहरूलाई पनि छठमा लग्छु। अनि आजको भिडियोमा चाहिँ म के के गर्छु, के कस्तो कामहरू, के कस्तो कार्यहरू गर्छु, अन्तिमसम्म भिडियो नछुटाइ हेर्नु होला। गाइस, मैले चाहिँ सबै काम सकिसकेँ हो, अब म चाहिँ छठमा जाँदैछु ल। हाम्रो सबै जनताहरू सबैजना छठमै हुनुहुन्छ। यहाँनिर चाहिँ छन् बाहुनाहरू, यिनीहरू टिकटक बनाउनेहरू। यहाँनिर अनिता बुनु, आइसा, बिन्दा बुनु, यहाँ हाम्रो बहिनी हुनुहुन्छ। अनि यहाँनिर अस्ति नयाँ नयाँ किनेर ल्याउनु भएको यो सबै विदेशी प्लान्टहरू, फुलहरू। अनि यहाँ चाहिँ मम्मी के गर्दै हुन्छ?
हेलो गाइस, गुड मर्निङ। म बिहान 7 बजीदेखि हेर्नुहोस् न, हामी फुल प्रेमीहरू त यस्तै हुन्छ, गोडमेल यताउति गऱ्यो। अहिले कति 10, 10, 10:30 भइसक्यो, 10:30 भइसक्यो।
10:30।
बुहारीले दिएको चिया खाएर आएपछि फेरि यहाँ माथि आयो काम गर्दा ओर्दा। अनि फेरि भदैनीले फेरि एक गिलास चिया खायो अरे बिस्कुट खाएर चाहिँ यहीँ यसरी गार्डनमा काम गरिरहेको छु। अनि काम गर्दा गर्दै बुहारी अब खानापिना बनाएर चाहिँ यहाँ फेरि उसको ब्लग पनि हाल्नुपर्छ नि त। हजुरहरूले माया गरिदिनु भएको छ, अगाडि पनि यसरी नै नयाँ नयाँ साथीहरूले माया गरिदिनुहुन्छ आइसमा सन्जेल ब्लगमा भनेर आशा गर्दछु है त साथीहरू। अब मेरो बुहारीले के के देखाउँछ हेरिदिनुहोस् अनि इन्जोय लिनुहोस्।
यो कस्तो बबाल फुलेको छ, कुन फुल हो मम्मी हो?
यो टिकोमा भन्छ, यो रेड कलरको छ। अनि यो चाहिँ लहरा जाँदैन। अनि यो चाहिँ वाइन, अब लहरा जानेवाला हो यो चाहिँ, यो गुलाबी कलरको छ। अनि यहाँ चाहिँ यो सुन्तला रङको, यो सुन्तला रङको चाहिँ फुलिसकेर यसरी सिड निकाल्छ। अनि यसको कटिङले पनि सर्छ। अनि यो जेड रोफा, मेरो साथीहरूले कति साथीहरूले अर्डर गरेर लाने लगिसक्नु भएको छ।
अनि यो चाहिँ
यो जेड रोफा मेरो गार्डनमा अहिले छ कि छैन हेर्नुपर्छ। अनि यसलाई भन्छ जेड रोफा, एकदम दामी रुख जस्तो सेप भएर बस्छ। गमलामा हाल्यो भने सानो भएर फुल्छ, तर फुलको ढाँचा चाहिँ यस्तै हो, रुख मात्रै यसको बोट मात्रै सानो हुन्छ। अनि हेर्नु नि यो 12 इन्चीको गमलामा लगाएको यस्तो भएको छ। यसको ट्रङ्क हेर्नुहोस् त कस्तो दामी हुन्छ। अनि यसको पातको यो लुक्स पनि यसको अलग्गै हुन्छ। यो तिन पाते हुन्छ, यो बेलपत्र जस्तै तिनवटा भएर यस्तो सेप आएको हुन्छ। अनि फुल चाहिँ यस्तो भएर गुच्छामा फुल्छ है त साथीहरू।
यो चाहिँ लालुपातेको साइड हो गाइस, यहाँ सबै लालुपाते छ ऊ यहाँ परसम्म। यो चाहिँ ललिपप फुल हो, ललिपपको सेपमा गएर। यहाँ चाहिँ टिकटकको रलपल जाँदैछ गाइस। टिकटक हेत्तरिका साइलेरीमै अरे। अन्त बुनु पनि बनाऊ हेत्तरिका साइलेरीमै।
मलाई त आउँदैन।
हत्तेरिका साइलेरीमै। म गीत गाइदिन्छु, त्यत्तिकै नाच न मेरो भ्लगमा।
भाउजूले खिचिदिनुहुन्छ।
म खिचिदिन्छु। आमा गाइस, यो हेर्नु न, यो बेगन बेली कति फुलेको छ, पात चाहिँ खासै देखेको छैन, फुलै मात्रै छ, यो नयाँ हो। अनि यहाँनिर छ जेरेनियम, अब फुल्ने सिजन आउँदैछ। यो चाहिँ नयाँ सार्नु भएको अस्ति भर्खरै। अनि यो चाहिँ भिडियो पनि बनाएर हाल्नु भएको थियो, यसको रोप्ने तरिका, अब के टिप्सहरू देखाएर यत्रो यत्रो भइसकिसकेको छ। अब यसको अझै भिडियो आउँछ होला फुलिसके पछाडि। पवित्रा गार्डनमा जुडेर तपाईँहरूले इच एन्ड एभ्री भिडियो हेर्न सक्नुहुनेछ फुलको इन्फर्मेसन पाउनको लागि। अनि यहाँनिर छ अर्को टाइपको बेगन बेली, यहाँ अर्कै टाइपको छ, यहाँ अर्कै टाइपको छ हो। अनि यो पनि बब्बाल छ, पातै खतरा छ यसको चाहिँ। यहाँ यस्तो खाले छ। अनि यता चाहिँ फेरि पुरानो अरे, यो पोर्कोहरू अरे। अनि यहाँ पनि छ राम्रो फुलिराखेको। उता त्यो सेक्सन सबै बेगन बेलीको सेक्सन हो, परैसम्म छ, ऊ परसम्म छ। अनि यो चाहिँ फेरि गुराँसको जस्तो झुप्पा झुप्पा भएर फुल्ने खाले रहेछ। 11 बज्न आँट्यो शनिबारको गाइस। शनिबारको दिन त सबैले यहाँ मलाई गाली गर्दै हुन्छ। शनिबारको दिन त म त झन्डै 8 बजे थियो उठ्दाखेरि, अनि उहाँ त झन् ढिलो सुत्नुहुन्छ, ढिलो उठ्नुहुन्छ। आज त झन् शनिबार परेको दिन। पुसको महिनामा के साह्रो चरक्क घाम, गर्मी भएर खलखली पसिना, आधी घन्टा 1 घन्टा उनीहरू छतमा बसेको। लु भयो, अब जाने तल जस्तो भइसक्यो। यहाँ टिकटक चाहिँ सकेकै छैन हो, हामीले चाहिँ टन्नै अनलिमिटेड फन भयो। टिकटक बनायौँ भयङ्कर भयङ्कर। अनि यहाँ अझै टिकटक चलिरहेको छ गाइस। ऊ पर म पनि गाइदिन्छु ल। जे भने नै जेसुकै गरे नि छोड्ने छैन बरु मै मरे नि सासु ससुरा मन पर्यो संसारमा। कसको छोरा मन पर्यो अरे बिन्ता? कसको छोरा मन पर्यो अरे? यहाँ भन, यहाँ हेर्नु है दिपक ठुलो बाबा छोरा मन पर्यो अरे। के भयो अरे अन्त? ल के भयो अरे बोल्नु?
मलाई त केही पनि भएको छैन।
लु अब साँच्चै गर्मी भयो, अब भात पनि खानुपर्ने हुन्छ गाई। आजको शनिबार चाहिँ यस्तै हुँदैछ साथीहरू। जेसुकै गरे नि छोड्ने छैन बरु मै मरे नि सासु ससुरा तिम्रै छोरो मन पर्यो संसारमा के को कसुर। अब यहाँबाट के खतरा देखेको फुल। लु जाउँ ल, अब तल सक्यो अन्त नबनाउने। उफ कति गर्मी, यस्तो गर्मी नै हुन्छ पुस महिनामा। गाइस यहाँ हेर्नु त, यहाँ मैले माथि हामी आएर घरबाट नुहाएर सक्दा नि हामीले यहाँ टिकटकै सकेको छैन। अब हामी चाहिँ भात खान आँटेको गाइस। बज्न चाहिँ कति बज्यो भन्दाखेरि 1 बज्न आँटिसक्यो खाजा खाने बेलामा भात। गाइस यहाँबाट चाहिँ हामी चाहिँ उफ्रिँदा उफ्रिँदा गरेर तल गयौँ। अनि भर्खर खाना खाँदै थियौँ 1 बजीतिर। अनि फेरि आज को आएको छ? लोरा, दिप, सोफिया,
हेलो हेलो।
सबैले ऱ्याबिट। लोरानले लाइन ए छँदै छैन।
मेरो छँदै छैन। अब म अब किन्छु।
हो, म गर्दै थिएँ बिचमा अघि 1 बजी आइज भनेको, एक अनि अघि 12 बजी नै आइपुगेछ मलाई उठाउनु।
लोराने के हो दिप?
लोरान मैले त झन्
दिप त मस्तले मोबाइल होइन, म गर्दै थिएँ कि
सोफीलाई
म पनि 9 बजी, म पनि उता गारामुनिबाट 9 बजीतिर आएको।
किन गएको गारामुनि? ए कच्छुबारी पो गएको होला त।
आएन होइन, गारामुनि गएको थिएँ।
कच्छुबारी,
गाह्रो पनि अहिले त कछु बारी हो, कछु।
कच्छुबारी।
यसपालि चाहिँ गारामुनि गएको थियौँ क्या हामी त्यो हिजो।
सोफियालाई के भयो खै हेरौँ साँच्ची। सोफियाको ए इन्फेक्सन,
मेरो पनि छ म्याम,
सोफियालाई पनि इन्फेक्सन, ए के अरे लोरनलाई पनि इन्फेक्सन भएछ।
मेरो त पहिलेदेखि नै छ नि त।
यहाँ अर्को टोली छ नि यहाँ फेरि।
मलाई नदेखाउनु नि।
यहाँ हेर दिप, उ यहाँ माथि हेर त भाइ के छ।
यहाँ रोज
यहाँनिर चाहिँ कस्टमर आउनु भएको छ फुल लिनुको लागि। मम्मी चाहिँ यहाँ देखाउँदै हुनुहुन्छ। आज त यहाँ हाम्रोमा त पार्क जस्तो पो भएको छ है सबैजना। केही भन्न भाइ।
म भन्दिनँ।
अर्को शनिबार नि आउँछु।
हल नहल्ला हिँड्ने मोटे फेरि त ढलक ढलक पार्दै।
मैले एउटा चिज भन्छ, अर्को शनिबार नि आउँछु भयो भने अर्को शनिबार नि आउँछौँ हामी।
स्कुलमा जस्तो यस्तो यस्तो गर्दै हिँड्नु र।
यसलाई ओइ मोटे नबोला न झर्छ। दिपको पो कति राम्रो रहेछ, सोफियाको पनि राम्रो है। यसको त यहाँ माथि पनि यो पनि रहेछ।
होइन, यो त
कसको हो त?
यसो भटभटिनीबाट मम्मीले रोएर रोएर डङ्गाएर किनेको म्याम।
अस्ति अघि बाटोमा हिँड्ने भन्दै थियो।
के भन्नु?
हार्ट सेपको छ यो चाहिँ, रियल हार्ट सेपको छ।
मेरो मिसको च्यानललाई सब्सक्राइब गरिदिनु भन्नु।
टच भयो भने चाहिँ झर्छ ल। मैले
हजुर, आयुष्मा मिसको च्यानल सब्सक्राइब हानिदिनु ल।
यस गाइस यस। आमा के साह्रो राम्रो राम्रो।
हाम्रो मिसले छिटै 1K पुगाइदिनु होला।
हामीलाई पार्टी दिनुहुन्छ। हामी हुन्छ गाइस, छिटो 1K चाहियो नि हामीलाई।
यहाँ फेरि अर्कै तमास। यता चाहिँ फुल बेच्न फेरि मम्मी धाउ धाउ हुनुहुन्छ। यहाँ फोटोसुट चल्दैछ इम्पीसँग, हाम्रो इम्पेसँग फोटो।
अब दुईटाको पिसको कुरा छ।
त्यो छैन, आमा हो त्यो, आमा त्यो आमा हो।
मलाई अस्ति दिइहाल्यो, मैले किन्नु
हामीलाई चाहिँ घामले गाइस माथि चाहिँ बस्नु दिएन। यस्तो गर्मी छ, यस्तो चर्को घाम छ नि। हामी चाहिँ उत्रियौँ तल। दिपको छ उस्तै होइन, गुटुटु गुटुटु मोटे कुदे।
पानी पो हो, मैले के पो भनेको, पानी पो रहेछ। एउटा मान्छेलाई यो घर चाहियो भने यो हो पहाड, पहाडको छैन, यहाँ छ, यहाँ हो पानी, यहाँ घाम, यहाँ छ घाम। आर्टिस्टहरूलाई यस्तै चिन्ता हुन्छ है गाइस।
तिमीहरू के खालको स्टुडेन्ट हौ?
हामी घरै गएको होइन, हामी त ठुलो पो गएको त, टाढा भए कि सोध्छ हामी।
गए जानु चाहिँ गए, डुल्न गएको अरे।
हामी डुलेर आउँछौँ गाइस।
बाई। ऊ पर चाहिँ कस्टमरहरू आउनु भएको थियो हो, अनि मम्मीले चाहिँ फुलहरू प्याकिङ गरेर दिँदै हुनुहुन्छ।
यहाँ ऊ सबैजना बिजी बिजी आज। अब म पनि केटीहरूलाई बिदा गर्नुपर्ने। गाइज म चाहिँ यहाँ बाटोमा आएको छु हो, ऊ पर चाहिँ भिडियोहरू हुँदैछ। अब सोफियाहरू पनि जाने अरे, स्टुडेन्टहरू पनि जान्छन् अरे, अनि बहिनीहरू पनि जाने भन्दैछन्। तिनीहरूलाई पुऱ्याइदिनु, उहाँ परसम्म पुऱ्याइदिनु पर्ने छ होइन। अनि आज चाहिँ रात परिसकिसक्यो, मैले चाहिँ खासै आज केही काम गरिनँ। भिडियो पनि के भयो कति भयो केही थाहा छैन, काचाककुचुक भयो होला। जस्तो भए पनि मिलाएर हाल्ने प्रयास गर्छु म। कति राम्रो देखेको यो हरियो बाटो भएर। अनि क्रिसलाई चाहिँ खै कसले के काम परेर बोलाउनु भएको रहेछ, लग्गी जानु भएको, आउनै भएको छैन। आज खै कहाँ जाने भनेको पनि प्लानै चौपट भयो, मिलेन। दिप नाच्दै
ढले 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 त्यो।
छिटो गर्न दिप।
मिसको लागि एउटा।
अब भोलि यस्तो सधैँ पड्काउँदै गर्छु नाच्नु।
गएको नि।
ल ल bye bye bye.
Bye everyone. Subscribe.
Guys यहाँ दिदीबहिनीको परिसक्यो, केमा भन्दा लुगामा। मेरो लुगा यो लान्छु भन्छे, त्यो मेरो लुगा हो।
मेरो लुगा
यसले मेरो हुन त तेरै हो, तर पनि तैँले मलाई दिइसकेको लुगा।
दौरो दिएको होइन र, कसम दिएको होइन नि फेरि।
कसमको कुरा नभन यहाँ, कसमको कुरा गर्नु हुँदैन। यहाँ लुगामा परिसक्यो, एक दिन आउँदा पनि यो मलाई कुचुङ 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 गर्नु छोड्दिनँ गाइज। गाइज मेकअपको सामान भेट्नुपर्छ कि जति दल्नु पाए दलेको छ, सामान चाहिँ पाउनु पर्यो गाइज। हाम्रो आइसाले नाकमा लाउने कुरा मुखमा लाउँछ, मुखमा लाउने कुरा कानमा लाउँछ, तर पनि लाउन चाहिँ लाउँछ है, लाउन चाहिँ छोड्नु भएन।
ल लाउँछु त के तेरो लगाइदिएको छु र।
यो कसको हो बहिनी?
यो मेरो, मलाई अस्ति अस्ट्रेलियाबाट ल्याइदिनु भयो।
बहिनीलाई खेदाउँदैछ, बाहिर गर्छु कपाल
होइन, अहिले
त्यही हो गाइस। अब म चाहिँ यहाँ बिदा गर्न आँट्दैछु।
रोएर बिदा गर्ने गर्दा चाहिँ
इस गर्छु रोएर, ए गई गई बल्ल बल्ल भन्दै नाच्छु म। त्यही होइन त।
बुइनी
इस बहिनी ए छिटो छिटो गो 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 भन्। आयो मर्की लागेको छ फेरि, नाके न नाके आइरहेको छ सर। आयो कान दुखेर मरे। अनि अरू त के भन्नु र गाइज, आजको दिन पनि यत्तिकै बित्न आँटिसक्यो। भाटभटेनी जाने भनेको त गइस भाटभटेनी जस्तो भयो। अब 4 बज्न आँटिसक्यो। अनि दलाई चाहिँ कस्तो छ नि लत लती हेर्नु त, कस्ती थिए कस्ती भए मेरो क्रिम लाएर।
जाने साँच्ची मेरो पनि
अब घाँटी चाहिँ गाइस कालो न कालो अनुहार चाहिँ।
अरे देखाउँछस् काटिन्छस्।
लु गाइस अब चाहिँ भयो। अब यिनीहरूलाई कतिखेर खेदाउनु र मलाई आनन्द आउँछ।
यो कति खाली
जिस्केको है गाइस, फेरि यस्तो लखेटुइजी छुइनँ म यहाँ भिडियोमा बोलेको मात्रै।
म यो घरमा दुई दुई खोज्दै
अब मैले
मेरो नङपालिस चोरी छ गाइस, म घरमा दुई दुई अस्ति
बोलाइन। ओइ यो मैले अस्ति किनेको, मैले बिचमा
आशिका तैँले किनिदिएको हो कि होइन?
ओइ यो मैले किनेको यहाँले। ओइ
आशिका कसरी यही म भ्लगको थ्रुबाट भन्छु, आशिका तैँले
के को थुरु न पुरु, यो मेरो किनेको।
यो आशिकाले मलाई किनिदिएकी थियो
बे कति पापिनी, यो मैले किनेको गाई जस्ती शीतल मार्केटमा त्यो शान्ता आन्टीको पसलमा जा सोध शान्ता आन्टीलाई। यो अस्ति यो कानमा लाउने मैले किनेकै ठाउँमा त हो कि होइन हेर्नु, तपाईँ पनि भ्लग त हेर्नुहुन्छ नि, यो हेर्नु त तपाईँकोबाट किनेको हो कि होइन मैले।
यहीँबाट।
यसले यहाँ मलाई चोर्न आउँदैछ।
यो आशिकाले कमेन्ट गरे, आशिका कमेन्ट गरेको
ओइ तेरो यहाँ के को कमेन्ट, यो तेरो जमिसकेको थियो, मेरो भर्खर किनेको नयाँ हो, हेर्दा पनि हुन्छ। साली
चेक गर्नुपर्ने
कस्तो तेरो एउटा 50 रुपियाँको नमपालिसी चाहिँ चोरेर भाग्दिनँ ल, बरु यसले हेर्नु नि मेरो यहाँ हो कि होइन बुझ्नु भनिदिनु त।
खोइ होला।
विरक्त लाग्यो कोही होला।
ए आइसा सुन न,
के माग्न आँटी दिन्न म उता जा जाऊ त भन्दिनँ पर्दैन।
त्यो बन्द गर अनि भन्छु।
यी भन् जे बोल्नु छ यहाँ अन्त क्यामेरा।
मेरो लिपस्टिक सकिरहेको थियो,
मेरो पनि सकिरहेको छ, किन्दैन।
मेरो त्यो दुइटा देख्दैन।
इस म त दिन्न है आइसे, यस्तो साह्रो त न होइन, एउटा पुरानो हो, दिन्न म त। यसले मेरो एउटादेखि हाइलाइटरदेखि पाइलाइटरदेखि सब यसले कहाँ गायब बनाएको छ कि।
तैँले दिएको र
त्यो एउटा त दिएको नि।
मलाई त साँच्चै चोर्ने भनेको
भिडियो के आएको त्यहाँ चोरै आएको थियो हामीले
साँच्चै हामीले त्यो
भिडियोमा।
कहाँ हो?
त्यो टिकटकमा पछि भविष्यमा के हुन्छ त्यो एप छ नि,
यसकोमा चोरै आएको थियो। यो त चोरै हुन्छ।
मलाई कति चोर बनाइसक्यो, तर म त्यस्तो चोर चाहिँ छैन नि।
कहिले छ चोर? ए मेरो यसले के के चोरेको छ कसलाई के थाहा छ र? जिस्काइदिएको हो झन् चोरेर लैजा ल त्यो मस्कारा।
चोर्नै पर्दैन।
लु भयो, अब अति अति भइसक्यो, यो धेर बाजाइसक्यौँ, 4 मिनट बाजिसक्यौँ। गाइज अब चाहिँ यिनीहरू पनि जाने बेला हुन आँट्यो, अनि अब अटो बोलाउनु पर्ने छ फोन गरेर। अनि अब निस्केको, तल गएर बस्दै गर्ने मुनि बाटोमा। अब कहिले आउँछौ त? त्यो पनि यहाँ बाचा बन्धन गरेर जाऊ।
तपाईँहरू आउनु त्यसपछि।
ए ल, पहिला हाम्स आएंगे।
हामी त झुपडीमा
तपाईँलाई स्वागत छ। ल माथि यसो गरेर हाँसिरहेको छु। बल्ल आएछ हेडमास्टर। You where going? Mummy चाहिँ यहाँ बसेर सिकाउँदै हुनुहुन्छ।
भ्लग गर्दैछ त्यहाँनिर, थाहा छैन। त्यो त मेरो हातमा छ नि त।
उहाँकै हातमा हो त्यो सबै।
एडिटिङ त मैले गर्ने हो।
यहाँ अरे ल फोनै गरेको छैन अटोलाई। मम्मी फोन बुनु गर्नु त ख्यामलाई। गाइज हाम्रो इम्पीले चाहिँ यति ट्रेनिङ पाएको छ कि ढुङ्गा फुत्ता फाल्यो भने कहाँ पुगेको छ, पर पुगी ओरी खोजी ओरी लिएर आउँछ। अब लिएर आउँछ है। ऊ भेट अब ल्याएर फुत्ता छोडिदिन्छ। टेम्पो आयो गाइस, अब यिनीहरू जाने हो। लु।
ए mummy,
Bye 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 bye. केही देखिएको छैन गाइस। अघि भर्खर हामीले भिडियो यहीँबाट बनाउँदाखेरि कति उज्यालो देख्नु भएको थियो होला होइन? अहिले त पुरै घाम नै डुबिसक्यो, एज you can C आकाश नै कालो कालो भइसकिसक्यो। अनि यति यहीँ हुँदा हुँदै रात परिसक्यो। किन भन्नु न, हामी चाहिँ यहाँ बसिरहेको थियौँ हो। अनि यत्तिकै अनि आज शनिबार थियो, अनि खासै कामहरू पनि केही भएन। म चाहिँ जहिले यो शनिबार चाहिँ कहाँ गएर भ्लग बनाउँछु भन्नु भरे के हुन्छ के हुन्छ भ्याइँदै भ्याइँदैन। अनि अहिले यहाँ मुनि बस्यौँ, टिकटकहरू बनायौँ हो। अनि मेन के अरे मेरो हस्बेन्ड कहिले टिकटकमा बनाउने, आज चाहिँ कहाँबाट जोस जाँगर चलेर बनायौँ बहिनी म अन्त क्रिस मम्मीहरू सबै भएर। अनि त्यस पछाडि एकदम मजा, अब सब अनलिमिटेड फन भयो आज चाहिँ। स्टुडेन्टहरू पनि आएको, अनि बहिनीहरू पनि आएको, अनि शनिबारको दिन परेको, अनि सबैजना घरमै भएको दिन एकदम मजा भयो। अनि आजको भिडियो चाहिँ यस्तै त्यस्तै भयो कि कस्तो भयो। मैले त आज साँच्चै भन्नुपर्दा त लुगाहरू पनि धोएको छुइनँ। म बोल्दै बोल्दै कहाँ पर पनि आइसकेको छु। अनि हामीले बनाएको टिकटक चाहिँ गाइस आयुष्मा सन्जेल टिकटक आइडीमा गएर हेर्न सक्नुहुनेछ। म अब हाल्छु पाल्लै पिलो सबै बहिनीहरूसँग पनि बनाएको हाल्छु, अनि मम्मीहरूसँग बनाएको पनि हाल्छु, स्टुडेन्टहरूसँग बनाएको पनि हाल्छु। अनि म भिडियो चाहिँ भरे इन्ड गर्छु गाइस।
ओके गाइस, म र आयुष्मा फुल पुऱ्याउन जाँदैछौँ।
त्यो उहाँ मम्मीको साथी हो कि को हो, आफन्त को हो नि, उहाँले फुल मगाउनु भएको छ अरे। अब यो फुल चाहिँ पुऱ्याउन जाने हो। बुन यो हालिदिनु न मलाई काखमा। अब हामी जाने। गाइस हामीहरू चाहिँ लाग्यौँ यहीँ फुल कुचिन्छ भनेर चाहिँ भिड पऱ्यो। अब हामीहरू चाहिँ उहाँ परतिर म त्यो आछु जाडो पो भयो, मैले त ज्याकेट पनि लगाएको छुइनँ, के साह्रो तगडा भयो म त। कस्तो जाडो छ, घाँटी दुखेको छ हो, ज्याकेट लाउनु छैन तर अहिलेसम्म त गर्मी थियो हो, झन्डै झरेँ। अहिलेसम्म त गर्मी घाम चरक्क थियो, अब घाम गएपछि त उसको महिनामा जाडो हुन्छ नि त होइन, अनि जाडो त हुँदैछ। अनि तीमाथि टिकटक बनाउने भएर गर्मी भयो, पसिना सरी भएर लगाएको एउटा ज्याकेट पनि खोल्ने अवस्था भएको थियो। त्यही भएर अब बाहिरको बाहिर हिँड्ने गएँ। त्यही भएर अब हामीहरू चाहिँ एकदमै फुल किन्छ झन्डै। गाइज हामीहरू चाहिँ आइसक्न आँट्यौँ। यहाँनिर चाहिँ फुल चाहिँ कतिको के भइसक्यो नि, यहाँ प्लास्टिकमा हालेर झुन्डाउँदै ल्याउँदा त तीमाथि कमल फुलहरू किरिकिरी छ होला। कुन चाहिँ हो यता?
प्यारोट
यहाँनिर ल्याइदिएको हामी यो चाहिँ। यहाँनिर चाहिँ मिठो रहेछ गाइज।
मिठो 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 बोल्छ कति मामाले मिठो गर्नु मिठो भनेर उयो भिडियो बनाएको छ कि हामीसँग त बोल्दैन नि, सबै भन्छ, मम्मी भन्छ, पेमा भन्छ होइन, बाबा पनि भन्छ कहिलेकाहीँ। अनि म मिठो हो, म मिठो भन्छ। अब त बसिसक्यो, कति 5 वर्ष हो, म मिठो बेटी पो भन्छ त, खालि यहीँ मात्रै बस्छ फोटो भित्र।
फोटो पछाडि लुङ्गियो।
मिठो आउनु खानु आउनु म्याम खानु आउनु ल।
हेर्नु न फोटो खाएर हो त्यो
मिठो।
म मिठो हो भनेको।
मिठु, मिठु, आउनु जाउँ खाना, आउनु आउनु जाउँ। पेमो भन, पेमो, को तिम्रो बाबा खोइ? बोल्छ हौ।
मिठु।
घट्टी पऱ्यो।
आउनु मिठु, आउनु।
मिठु।
आउनु आउनु मिठु।
हजुर।
मिठु आउनु।
म मिठु हो भन।
म मिठु बेटी भन्छ, मेरो मोबाइल हेर्नुहुन्छ कि। अब म कति बनाउँथेँ नि बोलेको बेलामा होइन।
मिठु बेटी।
घन्टै लाग्छ उयो गर्नलाई अनि।
ओ मिठु बेटी।
सो गाइज, रात परिसकिसक्यो अनि हामीले चाहिँ खानाहरू खाइसकेर माथि आइसकिसक्यौँ। अहिले चाहिँ 9 जति बजेको छ। अनि आजको स्याटरडे पनि मेरो चाहिँ यसरी नै बित्यो। सबै आज चाहिँ अनलिमिटेड फन भयो, एकदम मजा गऱ्यौँ। अनि बहिनीहरू पनि आएको थिए, गए यताउता सबै। अघि मैले भनिहालेँ के के भयो भनेर। अनि मैले भने बाहेक चाहिँ के भयो भने हामी चाहिँ ऊ माथि फुल पुऱ्याउनु गएको थियौँ। अनि त्यहाँनिर चाहिँ सुँगा पनि रहेछ हौ, बोलाउने कोसिस गऱ्यौँ, बोल्नु मानेन, किनभने चाहिँ त्यहाँको अङ्कलसँग मात्रै बोल्छ अरे। अनि त्यस पछाडि आयौँ, खानाहरू बनायौँ, खायौँ, अब आफ्नो आफ्नो कोठातिर लाग्यौँ। त्यस्तै भयो गाइज आजको भिडियो चाहिँ। अब फेरि अर्को कहिले छुट्टी छ भन्दा अब चाहिँ क्रिसमस आउँदैछ, क्रिसमसमा चाहिँ छुट्टी छ। अनि त्यो दिन म भिडियो बनाउँछु। अनि अहिलेदेखि नै सबैजनालाई मेरो सब्सक्राइबर प्लस भ्युवर्सहरूलाई चाहिँ ह्याप्पी क्रिसमस, ए के पो भन्छ, मेरी क्रिसमस भन्न चाहन्छु। अन्त आजको भिडियोमा चाहिँ यति नै guys. I'll meet you in next video. Bye bye, love you all.